नमस्कार साथीहरू, सबैलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र मार्केट चाहिँ लगातार रूपमा डाउन गइरहेको छ। आज पनि 30 पोइन्टले मार्केट चाहिँ घटिसकेको छ। मार्केटमा अहिले नेगेटिभ सेन्टिमेन्ट छ र मार्केट बढ्नको लागि सबै कुरा हुँदाहुँदै पनि अहिले अलिकति इन्भेस्टरहरूको सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ भएको कारणले गर्दाखेरि चाहिँ बजार बढ्न सकिरहेको छैन र यो डाउनफल चाहिँ कतिसम्म हुन्छ भनेर कसैले आकलन गर्न पनि सक्दैन है त। र आजको हामीले यो जुन टपिकको बारेमा कुरा गर्न गइरहेका छौँ, यो चाहिँ तपाईँहरू कसैलाई पनि बाई अथवा सेलको रेकमेन्डेसन चाहिँ होइन। र यदि तपाईँहरू अहिले मार्केटमा छिर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईँहरू अलिकति केयरफुल हुनुपर्ने कन्डिसन रहेको छ। तपाईँहरूले अलिकति फन्डामेन्टली विक कम्पनीहरू छानिराख्नु भएको छ भने पनि तपाईँहरू डुब्ने चान्स हाई छ। कतिजनालाई मैले यो भिडियोमा, मैले यो युट्युब च्यानलमा भिडियो बनाउँदै गर्दाखेरि चाहिँ मैले वार्निङ पनि गरिरहेको थिएँ पहिलेदेखि नै, तपाईँहरूले फन्डामेन्टली विक कम्पनीहरू छान्नुभयो भने चाहिँ तपाईँहरू डुब्नुहुन्छ भनेर मैले पहिले पनि यी कम्पनीहरू चाहिँ तपाईँहरूले नकिन्नुहोस् है भनेर मैले भिडियो नै बनाएको थिएँ है त। कति थ्रेटहरू पनि आएको थियो मलाई कमेन्ट मार्फत, यस्तो भिडियो किन बनाएको भनेर ट्रेडर्सहरूले स्पेसली। र अहिलेको अवस्था हेर्नुहुन्छ भने जो जसले त्यस्तो कम्पनीहरू चाहिँ किन्नुभएको थियो उहाँहरू चाहिँ एकदम नराम्रोसँग डुब्नु भएको छ। र जो जसले चाहिँ मैले भनेको अनुसार चाहिँ राम्रो फन्डामेन्टल भएको कम्पनीहरू चाहिँ त्यो बेलामा छान्नुभयो, उहाँहरूको चाहिँ खासै यत्रो धेरै मार्केट घटिसक्दा पनि त्यति धेरै लसमा चाहिँ उहाँहरू हुनुहुन्न। र आगामी दिनमा अब यो असार मसान्त पनि आउन लागिसक्यो र क्वार्टर फोरको रिपोर्ट आइसकेपछि चाहिँ भटाभट डिभिडेन्ड पनि अनाउन्स हुन्छ र त्यो डिभिडेन्डले गर्दाखेरि चाहिँ जो जो थोरै पनि घाटामा हुनुहुन्छ भने मैले भनेका कम्पनीहरूमा, ती कम्पनीहरूमा चाहिँ उहाँहरूलाई मजाले बाउन्स ब्याक गर्नेछ त्यो बोनस सेयर अथवा क्यास डिभिडेन्डले गर्दाखेरि चाहिँ। र तपाईँहरू यदि फन्डामेन्टली स्ट्रङ कम्पनी होल्ड गर्दै हुनुहुन्छ भने चाहिँ मैले अहिले पनि डराउनु पर्ने अवस्था देखेको छैन। र आज चाहिँ मैले तपाईँहरूलाई 52 विक लो, एक वर्षकै लोमा आइरहेका फन्डामेन्टली स्ट्रङ कम्पनीहरू कुन कुन हुन् त भन्ने बारेमा जानकारी दिँदैछु। र तपाईँहरूलाई म सेक्टर वाइज भनिदिनेछु। यी कम्पनीहरू सबैको डिभिडेन्ड पोटेन्सियल एकदम हाई रहेको छ, सबैले डिभिडेन्ड दिन सक्छन् र कुनै पनि फन्डामेन्टल विक कम्पनी जसले चाहिँ डिभिडेन्ड दिन सक्दैन, जसले चाहिँ तपाईँहरूलाई कमाएर दिन सक्दैन, त्यस्तो खालको कुनै पनि कम्पनी रहेका छैन। र कुनै कुनै कम्पनी त आजको दिनमा आज नै सबैभन्दा लो बनाएको छ है त, एक वर्षकै सबैभन्दा लोमा आइसकेको छ र ती कम्पनीहरू चाहिँ एकदम उत्कृष्ट कम्पनीहरू पनि हुन्। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यी कम्पनीहरू तपाईँहरूसँग यदि कपी पेन अथवा जेसुकै छ तपाईँहरू रेडी भएर बस्नुहोला। म कम्पनीहरूको नाम वान बाई वान लिनेछु ढिलो नगरिकन र ती कम्पनीहरू तपाईँहरूले वाच लिस्टमा हेरिरहनु होला। मार्केट घट्दो क्रममा छ, भोलि नै गएर सबै पैसा 100% तपाईँहरूसँग जति क्यास छ त्यो पैसा सबै लगानी गर्नु भने तपाईँहरूलाई अलिकति लोमा पनि आउन सक्छ कम्पनीहरू। त्यही भएर कारणले गर्दा तपाईँहरू त्यस्तो गर्नुभन्दा पनि 20, 30, 40% चाहिँ 20-30% चाहिँ अहिले किनेर बिस्तारै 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 किनिदिनु भयो भने त्यसले चाहिँ तपाईँहरूलाई अलिकति बढी प्रफिट दिन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मैले अहिले भनेका कम्पनीहरूलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अघिल्लो भिडियो मेरो अलिकति पछि मैले याद भएन, किनकि मैले भिडियो चाहिँ एकचोटि बनाउँछु र त्यसलाई चाहिँ मैले डाइरेक्ट अपलोड गर्ने हो। यसमा कुनै यो एडिटिङ सेडिटिङ केही पनि हुँदैन, मैले डाइरेक्ट भिडियो अपलोड गर्ने हो। त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति पछाडि भिडियो चाहिँ अलिकति रोकिएको रहेछ, त्यो भिडियोलाई पनि कभर अप हुने गरेर चाहिँ मैले यो भिडियो बनाएको छु। र त्यो मैले जुन जहाँबाट चाहिँ बुझिएको छैन त्यहाँबाट अगाडिको कुराहरू चाहिँ यो भिडियोमा पनि समावेश छ। त्यहाँ मैले भनेका कम्पनीहरू यहाँ पनि मैले भन्नेछु, त्यो चाहिँ तपाईँहरूले हेरिदिनु होला है त। र तपाईँहरूलाई म अब डाइरेक्ट स्टार्ट गर्दैछु र हाइड्रो पावर सेक्टरबाट चाहिँ म स्टार्ट गर्दैछु। र हाइड्रो पावर सेक्टरबाट 52 विक लोमा आएका कम्पनीहरू जुन चाहिँ उत्कृष्ट कम्पनी हुन् र मसँग भएका कम्पनीहरू पनि एक दुईवटा रहेका छन् है त, त्यो पनि म तपाईँलाई भन्छु। सबैभन्दा पहिला चाहिँ मसँग रहेको कम्पनीको बारेमा कुरा गरौँ, माउन्टेन इनर्जी है त। यो कम्पनी मैले लगभग 570 किनेको है, पहिला 570मा किनेको, तर अहिले चाहिँ 552मा आएको छ। र अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि चाहिँ अहिले चाहिँ म बिस्तारै बिस्तारै गरेर अलिअलि अलिअलि किन्दैछु है त। माउन्टेन इनर्जी मैले यसलाई एभरेजिङ गरिरहेको छु। मेरो 570को डब्लुएसिसी हो भनेपछि मसँग यसको लगभग 3500 किता छ र यसलाई चाहिँ मैले अहिले थोरै थोरै गरेर चाहिँ एकुमुलेट गरिरहेको छु है त माउन्टेन इनर्जी। र अहिले चाहिँ यसको 552 यसको अहिले प्राइसमा चलिरहेको छ भने 52 विक लो हेर्नुहोस् त 535 रहेको छ है। 535 भने चाहिँ 555, 552 भनेपछि 15-20 रुपियाँ मात्रै फरक रहेको छ है।
यो कम्पनी एकदम उत्कृष्ट कम्पनी हो, तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। र अर्को कम्पनीको कुरा गरौँ BGWT, Bhagwati hydro power है त। र भगवती हाइड्रो पावरको अहिले 520मा चलिरहेको छ, एकदम राम्रो कम्पनी हो यो पनि। र यसको 52 विक लो यहाँ हेर्नुहोस् त 516 रुपियाँ भने चाहिँ जम्मा 4 रुपियाँ मात्र फरक छ, भने चाहिँ अलमोस्ट 52 विक लोमा आउन लागिसकेको छ है त, एक वर्षकै सबैभन्दा लो मूल्यमा। अर्को भनेको BPCL Butwal power company हो भने राम्रो कम्पनी रहेको छ र राम्रो कम्पनी यो 647मा अहिले आज चल्दैछ भने 617 यसको भने चाहिँ 30 रुपियाँ, ठ्याक्कै 30 रुपियाँ फरकमा यसको 52 विक लो प्राइस रहेको छ। भनेपछि यो कम्पनी तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को कम्पनी रहेको छ CHCL भनेको चिलिमे हाइड्रो पावर है, 476 आज यसको प्राइस रहेको छ, 476मा क्लोज भएको छ भने यसको 52 विक लो प्राइस चाहिँ कति रहेको छ भन्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 450 भनेपछि 20 रुपियाँ मात्रै फरक रहेको छ है यसको पनि है त, 20 रुपियाँ। र अर्को कम्पनी हामी हेर्दैछौँ भन्दाखेरि MANTU है त, मान्डु हाइड्रो पावर 787 यसको 52 विक लो प्राइस रहेको छ, 787 भने यसको 52 विक लो प्राइस भनेको 766 रहेको छ। भनेपछि 66 र 87 भनेपछि लगभग 21 रुपियाँको फरक पर्यो, 21 रुपियाँ मात्रै फरकमा रहेको छ है त। र रुरु अर्को रहेको छ रुरु है त, मैले अहिले हाइड्रो पावर सेक्टरमा मात्रै कुरा गर्दैछु है। रुरु हाइड्रो पावर 602मा चल्दैछ भने अहिले यसको 52 विक लो भनेको 600 भनेपछि जम्मा 2 रुपियाँ मात्र फरक छ। हेर्नुहोस् त, यस्तो राम्रो राम्रो कम्पनीहरू तपाईँहरूले 52 विक लोमा एक वर्ष यताकै सबैभन्दा लो प्राइसमा पाइरहनु भएको छ है त। र अर्को भनेको SHPC रहेको छ 485, यसको पनि मलाई लाग्छ कि 52 विक लोमै आयो होला यो पनि। भनेपछि 485 भनेपछि यसको 475 रहेछ, भनेपछि जम्मा 10 रुपियाँ मात्र फरकमा रहेको छ। सानीमामा हाइड्रो पावर यो पनि राम्रो हाइड्रो पावर सेक्टरमा राइट राम्रो कम्पनीको रूपमा गनिन्छ। र सिक्लेस हाइड्रो पावरको पनि अवस्था त्यस्तै रहेको छ, 545 यो राम्रो कम्पनी हो, 545 यसको अहिले प्राइस चलेको छ भने 540 यसको लो भनेपछि 5 रुपियाँ मात्र फरक छ। हेर्नुहोस् त कति धेरै कति लोमा आइरहेका छन् कम्पनी। र अर्को हामी अब लाइफ इन्सुरेन्स सेक्टरतर्फ कुरा गर्दाखेरि चाहिँ LICN हामीले नाम लिनै पर्ने हुन्छ। यो चाहिँ 52 विक लोमा आएको छ है, 765 आज नै हो, 765 यसको प्राइस चलिरहेको छ। यो चाहिँ 52 विक लो प्राइस हेर्नुहोस् त यहाँ 765 भने चाहिँ आजकै दिनमा 52 विक लोमा आएको छ है यो कम्पनी। तपाईँले यो कम्पनी पनि हेर्न सक्नुहुन्छ, मसँग पनि छ है यो कम्पनी। NLIC अर्को तपाईँले हेर्न सक्नुहुन्छ, NLIC 739मा यसको ट्रेडिङ भएको रहेछ, 702 यसको 52 विक लो प्राइस हो भनेपछि 37 रुपियाँ मात्रै फरक रहेको छ। र NLICL है त 570मा चल्दै रहेछ, National Life Insurance Company Limited 539 यसको 52 विक लो प्राइस हो भने अहिले 570मा चल्दैछ भनेपछि त्यही 30-35 रुपियाँको फरक पर्यो। र अर्को छ सिटिजन्स लाइफ इन्सुरेन्स 436 यसको अहिले लेटेस्ट ट्रेडिङ प्राइस हो भने 52 विक लो प्राइस भनेको यसको 411 रुपियाँ रहेछ है त। 411 भनेपछि यता गयो भनेपछि एक भनेपछि 21 रुपियाँ फरक रहेको छ यसको पनि सिटिजन्स लाइफ इन्सुरेन्स। अब हामी ब्याङ्किङ सेक्टरतर्फ जाउँ। ब्याङ्किङ सेक्टरमा अलिकति सस्ता सस्ता कम्पनीहरूको बारेमा कुरा गरौँ हामी। सस्ता कम्पनीको कुरा गर्दाखेरि चाहिँ ADBL यसको 302 रुपियाँमा चलिरहेको छ, 52 विक लो प्राइस भनेको 285 भनेपछि 15 रुपियाँ 16 17 रुपियाँ यसको डिफ्रेन्समा रहेको छ। र अर्को भनेको GBIME global IME 237मा यसको चलिरहेको छ अहिले। र 237मा भनेपछि यसको 52 लो भनेको 218, 18 भनेपछि 18 त 18 18 36 भयो भनेपछि 18 19 रुपियाँ फरक छ यसको 237 रुपियाँ। र अर्को छ NMB bank. NMB bank तपाईँले देख्न सक्नुहुन्छ 235.9 भनेपछि यसको 52 विक लो 230 भनेपछि 5 रुपियाँ 5.9 5 रुपियाँ 9 पैसा यसको फरकमा रहेको छ भने अर्को हामीले कुरा गर्दाखेरि चाहिँ SBI रहेको छ। SBI यसको अहिले चलिरहेको छ 389.8 रुपियाँमा भने यसको 52 विक लो भनेको 363 रुपियाँ रहेको छ। 363 रुपियाँ छ भने चाहिँ 20-25 रुपियाँ यसमा फरक पर्यो होइन। र भनेपछि ब्याङ्किङ सेक्टरबाट यति कम्पनीहरू रह्यो भने चाहिँ अब हामी इन्भेस्टमेन्ट सेक्टरतर्फ जाउँ। इन्भेस्टमेन्ट सेक्टरबाट हामी CIT लिन सक्छौँ। CIT 1675 यसको अहिले प्राइस रहेको छ भने 52 विक लो भनेको यसको 1630 रुपियाँ रहेको छ। र अर्को रहेको छ CSDC है त।
सिएचडिसीको 2070 भनेपछि 1990 यसको लो प्राइस, अहिले चाहिँ यसको 2070मा चल्दैछ। र अर्को भनेको तपाईँहरूलाई एचआइडिसिएल है त, एचआइडिसिएल 246 रुपियाँ, 246 रुपियाँ यसको लो प्राइस हो भने, 245 यसको लो प्राइस हो भने 246 रुपियाँमा चल्दो रहेछ भने चाहिँ 1 रुपियाँ 6 पैसा मात्रै फरक रहेको छ। एचआइडिसिएल पनि तपाईँहरूले इन्भेस्टमेन्ट सेक्टरबाट किन्दै हुनुहुन्छ भने यो पनि हेर्न सक्नुहुने भयो भने निफ्रा पनि 52 विक लोमै आएको जस्तो लाग्छ मलाई। 244 भनेपछि यसको 243 रहेछ भनेपछि 1 रुपियाँ मात्र फरक छ है त। र अर्को कम्पनी अब हामी जाँदैछौँ माइक्रो फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा हामीले नाम लिनै पर्ने कम्पनी भनेको सिबिबिएल रहेको छ। सिबिबिएल है, सिमेक लघुवित्त, यसको अहिले 910 रुपियाँमा यसको प्राइस चल्दो रहेछ भने यसको 52 विक लो भनेको 882, सरी 882 रहेको छ। सिबिबिएल एकदम राम्रो कम्पनी, यदि तपाईँहरू माइक्रो फाइनेन्स सेक्टर तर्फबाट किन्दै हुनुहुन्छ भने यो कम्पनी तपाईँहरूले छुटाउनु हुँदैन। अर्को रहेको छ डिप्रोक्स डेभलपमेन्ट ब्याङ्क लिमिटेड डिडिबिएल है। डिडिबिएलको चाहिँ 816 भनेपछि 816 रुपियाँ यसको अहिले प्राइस चल्दैछ भने 793 यसको 52 विक लो प्राइस हो भनेपछि 7 भनेपछि 16 17 18 19 20 21 22 23 रुपियाँ यसको अहिले फरक रहेको छ। र अर्को छ फोरवर्ड लघुवित्त, र फोरवर्डको अहिले 960मा यसको चल्दैछ है। फोरवर्ड लघुवित्तको 960मा चल्दैछ भने यसको 949 यसको 52 विक लो प्राइस रहेको छ फोरवर्ड लघुवित्त। र अर्को चाहिँ तपाईँहरूले एसकेबिबिएल हेर्न सक्नुहुन्छ। एसकेबिबिएल यसको 744मा अहिले चल्दो रहेछ है। 744मा यसको 744मा चल्दैछ र यसको 52 विक लो भनेको 740 रहेको छ है, 740 रहेको छ यसको 52 विक लो। र अर्को भनेको एसएलबिबिएल है। एसएलबिबिएल भनेको स्वरोजगार लघुवित्त वित्तीय संस्था 786 यसको प्राइस रहेको छ। 52 विक लो भनेको 775 हो है त। एक वर्षकै लो प्राइस भनेको 775, अहिले चलिरहेको छ 786। र एसडब्लुबिबिएल है, यसको अहिले प्राइस 660 रुपियाँ रहेको छ र 52 विक लो भनेको 652 भनेपछि 8 रुपियाँ मात्र फरक रहेको छ। 52 विक लो लगभग लगभग आइसक्नु लागेको छ। माइक्रो फाइनेन्स सेक्टरबाट यो रह्यो भने हामी अब म्यानुफ्याक्चरिङ सेक्टरतर्फ लागौँ। म्यानुफ्याक्चरिङ सेक्टर अब चाहिँ यो भिडियो एकदम लामो भइसकेको छ, तपाईँहरूलाई म वान बाई वान भनिदिन्छु। म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ शिवम सिमेन्ट। शिवम सिमेन्ट अहिले 619मा चल्दो रहेछ, यो हेर्न सक्नुहुन्छ। यो पनि लगभग 52 विक लोमा आइसक्न लागेको छ। र अर्को भनेको तपाईँले एचडिएल है, यो हिमालयन डिस्टिलरी तपाईँहरूले किन सक्नुहुन्छ, 1142 रुपियाँमा आएको छ अहिले। र अर्को रहेको छ सर्वोत्तम है। सर्वोत्तमले चाहिँ 52 week low price hit गर्यो जस्तो लाग्छ मलाई। एकचोटि हेरौँ यसको के छ अवस्था। 772 भने चाहिँ 52 विक लो भनेको 764 रहेछ भने चाहिँ अलिकति आउनै बाँकी रहेछ। भनेपछि यो अलिकति 772 भने चाहिँ अलमोस्ट आइसकेको भन्दा पनि हुन्छ। र डेभलपमेन्ट ब्याङ्कबाट कुरा गर्दाखेरि चाहिँ जिबिबिएल है, तपाईँहरूले हेर्न सक्नु भनेको गरिमा विकास ब्याङ्क लिमिटेड रहेको छ। र एलबिबिएल लुम्बिनी विकास ब्याङ्क लिमिटेड तपाईँले हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कबाट। र अर्को भनेको केएसबिबिएल कामना सेवा विकास ब्याङ्क, यो तपाईँले हेर्न सक्नुहुनेछ भने अर्को भनेको एमएनबिबिएल है, एमएनबिबिएल है त, सरी एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड रहेको छ। एमएनबिबिएल तपाईँले यो हेर्न सक्नुहुन्छ भने अर्को भनेको साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क, साइन रेसुङ्गा लगभग लगभग 52 विक लोमा छ जस्तो लाग्छ मलाई। यो हेरौँ एकचोटि, 397 भनेपछि 382मा रहेको छ भने चाहिँ अलमोस्ट आउन लागिसकेको छ है त। फाइनेन्स सेक्टरको कुरा गर्दाखेरि चाहिँ एउटा मात्रै कम्पनी रहेको छ आइसिएफसी फाइनेन्स, र यो 52 विक लोमा आज आएको छ है त। आइसिएफसी फाइनेन्स हेर्नुहोस् त, 588 यसको आज 588मा यसको ट्रेडिङ भएको थियो भने 52 विक लो तपाईँले देख्न सक्नुहुन्छ 588 नै रहेको छ है त। फाइनेन्स सेक्टरबाट यो तपाईँले हेर्न सक्नुहुने भयो भने नन लाइफ इन्सुरेन्स सेक्टरतर्फ कुरा गर्दा एनआइसिएल हेर्न सक्नुहुन्छ तपाईँहरूले, 503मा यसको ट्रेडिङ भइरहेको छ। अर्को भनेको एनआइएल नेको इन्सुरेन्स 605मा यसको ट्रेडिङ भइरहेको छ, एकदम 52 विक लोको अराउन्डमा रहेको छ यो कम्पनीहरू। एसआइसिएल पनि 52 विक लोमै छ, 608 रुपियाँ। र एसपिआइएल सिद्धार्थ प्रिमियर इन्सुरेन्स लिमिटेड, यो पनि 52 विक लो अलमोस्ट आउन लागिसकेको छ। भनेपछि यी कम्पनीहरू जुन जुन तपाईँहरूलाई भने मैले, यी कम्पनीहरू चाहिँ तपाईँले वाच लिस्टमा राख्नु होला। एकैचोटि इन्भेस्ट गर्दाखेरि चाहिँ अझ लोमा आयो भने चाहिँ तपाईँहरू अलिकति माथि नै पर्न सक्ने चान्स हुन्छ। जति तपाईँहरूले कममा भेटाउनु भयो त्यति नै राम्रो हो तपाईँहरूको लागि। यद्यपि तपाईँहरूले लो प्राइस कति हो भने त कसैलाई पनि थाहा हुँदैन, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ थोरै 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 गरेर आफूसँग जति क्यापिटल छ त्यसलाई चाहिँ थोरै थोरै गरेर लगानी गर्नुभयो भने चाहिँ तपाईँहरूले अभियसली अब आगामी दिनमा आउने बोनस डिभिडेन्डले गर्दाखेरि त्यो माथि जान्छ र मार्केट जहिले पनि यति नै घटिरहेको छ भन्ने हुँदैन, एक न एक दिन माथि गइहाल्छ। त्यो बेलामा तपाईँहरूले क्यापिटल गेन पनि पाउनुभयो र डिभिडेन्ड जुन तपाईँहरूले पाउनुहुन्छ त्यो डिभिडेन्डले पनि अर्को धेरै पैसाहरू चाहिँ कमाइरहेको हुन्छ है त। डिभिडेन्डले चाहिँ गर्दाखेरि चाहिँ तपाईँहरूलाई फाइदा नै हुने देखिन्छ। 52 विक लोमा आएको कम्पनी यसरी वाच लिस्टमा राखेर तपाईँहरूले हेर्नुभयो भने चाहिँ तपाईँहरूलाई निकै नै फाइदाजनक हुन्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब जरुर गरिदिनु होला र यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु। र वर्ल्ड कपमा तपाईँहरूले को कोलाई सपोर्ट गर्दै हुनुहुन्छ र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। र हामीलाई अहिलेसम्म सुनिदिनु भएकोमा हजुर सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।